जीके प्रश्न उत्तरमा सबैजनालाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा रहेको छ, चीन र भारतपछि नेपालको नजिकमा रहेको देश कुन हो? तपाईँको अप्सन यस प्रकार रहेको छ, Pakistan, B Bhutan, C Bangladesh, D Myanmar. तपाईँले गेस गरेको मिल्यो कि मिलेन कमेन्ट गरेर बताउन सक्नुहुन्छ। यसको सही उत्तरमा रहेको छ अप्सन सी बङ्गलादेश। लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? तपाईँले गेस गर्न सक्नुहुन्छ। अप्सनहरू यस प्रकार छ, एमा रहेको छ 9वटा, बी 10वटा, सीमा रहेको छ 11वटा, डी 12वटा। तपाईँहरूले गेस गरेर कमेन्ट गर्न पनि सक्नुहुन्छ। यसको सही उत्तरमा रहेको छ अप्सन डी 12वटा। सबैभन्दा कम जनसङ्ख्या रहेको महानगरपालिका कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, option A Birgunj Parsa, option B Biratnagar Morang, option C Bharatpur Chitwan, option D Lalitpur Lalitpur. तपाईँको सही उत्तरमा रहेको छ विराटनगर मोरङ। भिडियो कस्तो लाग्छ कमेन्ट गरेर बताउन नभुल्नुहोला। गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्दछ? तपाईँको अप्सनमा रहेको छन् Rasuwa, B Sankhuwasabha, C Sindhupalchok, D Dolakha. तपाईँहरूले गेस गरेर आफ्नो उत्तर बताउन पनि सक्नुहुन्छ कमेन्ट गरेर। यसको सही उत्तरमा रहेको छ दोलखा। नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन्? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, अप्सन ए 5वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 9वटा। यसको सही उत्तरमा रहेको छ अहिलेसम्म नेपालमा 7वटा संविधान जारी भइसकेका छन्। साथीहरू, अर्को यस्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक रहेको हिमाल कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, option A Ganesh Himal, option B Langtang, option C Jugal, option D Manaslu. साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी जुगल। सन् 2026 को विश्वकप फुटबल खेल कुन देशमा हुने तय भएको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, option A Canada, option B America, option C Mexico, option D माथिका सबै। तपाईँले गेस गर्न सक्नुहुन्छ यसको सही उत्तर के हो भनेर र कमेन्टमा बताउन सक्नुहुन्छ। यसको सही उत्तरमा रहेको छ अप्सन डी माथिका सबै। तपाईँहरूलाई जानकारी होला नै, सन् 2026 को विश्वकप फुटबल खेल संयुक्त रूपमा हुने भएको छ। कर्मचारीहरूलाई पेन्सनको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ, एमा जुद्ध शमशेर, बीमा वीर शमशेर, सीमा भीम शमशेर र डीमा चन्द्र शमशेर रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन ए जुद्ध शमशेर। नेपालको केही भूगोल सम्बन्धी सानो जानकारी पनि रहेको छ। नेपालको लम्बाइ करिब 885 किलोमिटर रहेको छ भने चौडाइ 193 किलोमिटर छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ भने नेपाललाई भौगोलिक हिसाबले 3 भागमा विभाजित गरिएको छ, पहाड, हिमाल र तराई प्रदेशमा। तल दिएका धर्महरूमध्ये वैज्ञानिक धर्मको रूपमा कुन धर्मलाई चिनिन्छ? तपाईँको अप्सनमा रहेको छ ए हिन्दू, बी बौद्ध, सी मुस्लिम, डी इसाई। यसको सही उत्तरमा रहेको छ अप्सन बी बौद्ध। नेपालको भूगोल सम्बन्धी केही जानकारीहरू पनि रहेका छन्। हिमाली क्षेत्रमा संसारका उच्च हिम श्रृङ्खलाहरू पर्दछन्। यस क्षेत्रको उत्तर चीनको सिमानामा संसारको सर्वोच्च शिखर सगरमाथा 8848 मिटर अग्लो अवस्थित छ भने 8000 मिटरभन्दा अग्ला 14 हिमालहरूमध्ये 8 नेपालको हिमाली क्षेत्रमा पर्दछन्। भिडियो हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला। नेपालको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कहाँ रहेको छ? तपाईँको अप्सनमा रहेको छ, एमा रहेको छ काठमाडौँ, बीमा रहेको छ नुवाकोट, सीमा रहेको छ सिन्धुपाल्चोक र डीमा रहेको छ कास्की। यसको सही उत्तर हुन्छ अप्सन बी नुवाकोटमा। प्रश्न रहेको छ, नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा तथा सबै नेपालीको ब्याङ्क खाता कार्यक्रम कहिलेबाट सुरु गर्यो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2076 वैशाख 1 देखि। सन् 1921मा सगरमाथाको प्रथम आरोहण प्रयास कसको नेतृत्वमा भएको थियो भनिएको छ। यसको सही उत्तर रहेको छ कर्णेल चार्ल्स हार्बरबरी, जो बेलायतका हुन्। व्यावसायिक रूपमा पाँचौँ पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? यसको सही उत्तर रहेको छ साउथ कोरिया। काजाकिस्तानले आफ्नो देशको राजधानीको नाम परिवर्तन गरी के नामाकरण गरेको छ? यसको सही उत्तर रहेको छ नुर सुल्तान। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दासलाई। राउटे समुदायले केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई के भनिन्छ? यसको सही उत्तरमा रहेको छ वैशाली।